एकदम स्वादिष्ट।
दामी छ नि होइन?
रामेन मध्ये मलाई यो मनपर्छ है मन चाहिँ फेरि।
ए यता पोर्चुगलको फ्यान।
ए पोर्चुगल यता फेरि हेड सुहाएन नि हौ पोर्चुगल भन्दै। दयाङ जस्तै टाइपको आयो त।
दयाङ।
ल यो पाकिसक्यो, अब अर्को ल्याममै पछि। घाम पनि अहिले चाहिँ लागेको छैन, शीतल भएको कारणले गर्दाखेरि चाहिँ बाहिर निस्किरहेको छु। यहाँहरूलाई चाहिँ बाहिरको दृश्यहरू चाहिँ के कस्तो छ आज देखाउने प्रयास गर्नेछु। भिडियोलाई अन्तसम्म हेरेर चाहिँ मलाई माया गरिदिनु होला है त। बस्ने खालको ठाउँ बनाएको छ है, राम्रो छ यहाँभित्र। म कुनै दिन देखाउनेछु यहाँभित्रको चाहिँ। ओह्रालो छ, बाटो साँघुरो छ। धानहरू रोपेर पुरा हिजो अस्ति मात्रै रोपेको जस्तो लाग्यो है, कति छिटो चाहिँ पुरा हरियो भएर जागेको क्या, अचम्म लाग्छ। यहाँ चाहिँ रोपेको लगभग हप्ता दिन पनि नपुगी पुरा गावा सरेर हरियो भएर मुस्लो मुस्लो भएर आउँछ कि। त्यस्तो खतरा गरी चाहिँ यहाँको मलहरू पानीहरू हरेक कुराहरू मिसाएर चाहिँ बनाएको हुन्छ बिरालो। यो चाहिँ गाई फार्म, यहाँ गाई फार्म, यो चाहिँ गाई फार्म हो होइन। अब यो गाई फार्म हो र यहाँहरूले माया गर्नुहुन्छ र नै मैले चाहिँ यस्तो भिडियोहरू बनाउने अवसर पाउनेछु। यदि यहाँहरूले माया गर्नु भएन भने चाहिँ मैले यस्तो भिडियोहरू चाहिँ बनाउने अवसर पक्कै पनि पाउने छैन। त्यसैले चाहिँ यहाँहरूको माया साथ सपोर्ट चाहिँ पक्कै पनि मेरो लागि चाहिँ अत्यन्तै। यहाँको कोरियाको विकास हेर्दाखेरि चाहिँ साँच्चीकै अचम्म लाग्छ मलाई चाहिँ। हुन त हाम्रो नेपालमा अब यतिको बाटोहरू हुन पनि ठुलो, यतिको बाटो हुन पनि निकै गर्वको कुरा हो होइन, छैन नै। तर यहाँ चाहिँ सामान्य लाग्छ क्या यस्तो बाटोहरू पनि। यतापट्टि गयो आज। आज कतापट्टि जाउँ भइरहेछ क्या, केटाहरू पनि बाहिर ननिस्किने होला पक्कै पनि। यहाँ चाहिँ त्यो उहिलेको जमानाको रेल रहेछ, यो पुरानो ट्रेन स्टेसन रहेछ, अहिले चाहिँ नयाँ अर्कैतिर सारेको छ है, त्यसले गर्दा यहाँ छैन। तर यो मेसिन चाहिँ यहीँ राखी छोडेको रहेछ। बाटोको छेउछाउमा यस्तो दामी रुखहरू रोपेको छ है एकदमै, जसले गर्दाखेरि पनि शीतल अनि हेर्दाखेरि पनि आनन्द आउँछ के एकदमै। मलाई चाहिँ त्यही भएर यहाँको बाटोघाटोहरू पनि आनन्द लाग्छ, रमाइलो लाग्छ। आज चाहिँ यतापट्टि जानेछु म, यतापट्टि गएर यहाँलाई दृश्य देखाउनेछु है त। यता चाहिँ बस्ती छ जस्तो छ, गाउँ हैन। यहाँबाट तल जानु पर्यो, यहाँबाट यस्तो जानु पर्यो। कहिलेमा कहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, कहिलेमा कहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा। यहाँबाट यता पसी जानु पर्यो सानो बाटोमा। ट्रेन आएन, म गएँ। सरर बसमा चढिँदै बस आयो जाउँ हिँड पोखरा।
केटाहरू यहाँ कता आउँछु भन्दैछन्, केटाहरूलाई भेट्न जानुपर्ने हो। पक्कै यहाँ आउने हो केटाहरू। यहाँ केटो आउँदैछ जस्तो छ साइकल चढेर। ओहो यता यता हिरोको इन्ट्री भयो। अब केटो त पुरा मालामाल भएर हिजो आज त अनुहार हेर्दाखेरि पनि पुरा जुन के भन्छ पूर्णिमाको जुन जस्तै देखिन्छ नि।
मलाई
साहुले दियो होला नि त सम्मान भन्नु त होइन,
साहुले नदिएर बिजोग भइरहेको।
टेन्सन नगर न, दिइहाल्छ नि।
के छ खबर?
बल्ल बल्ल निस्कियो फुटबल हेरेर अल्छी लागेर
फुटबल हेर्नुभयो?
हेरेको नि।
को को?
भयो होइन। कुनको फ्यान हो, ब्राजिल कि मोरक्को?
आज त अब खासमा ब्राजिलको भन्दा नि मोरक्कोकै हो।
मोरक्कोले राम्रो खेल्दो रहेछ नि त होइन।
अँ, सेमी फाइनल कहाँ हो नि त योभन्दा अगाडि।
अँ मोरक्को सेमी फाइनलसम्म पुगेको थियो त,
अफ्रिकन बलियो टिम हो।
झन्डैले हार्यो, बराबर चाहिँ बनायो होइन।
अँ, भिनिसियसले जे होस् गोल चाहिँ फर्कायो।
मेसीको फ्यान।
म हो।
अँ प्रायः नेपालमा मेसीको फ्यान हो कि रोनाल्डोको फ्यान धेरै छन्?
नेपालमा मेसीकै धेरै होला हुन चाहिँ, जे होस् उस्तै उस्तै हो हुन, जे होस् थोरै मेसीकै धेरै होला।
अँ मेसीको धेरै होला है। म चाहिँ खासै फुटबलमा त्यति साह्रो इन्ट्रेस्ट नभएको कारणले गर्दाखेरि त्यसरी डाइहार्ड फ्यान भन्ने कुराहरू चाहिँ छैन।
हो र? केमा छ इन्ट्रेस्ट?
तर जे होस् यसपालि पनि पोहोर पनि मैले चाहिँ सपोर्ट चाहिँ उता फ्रान्सलाई गरिरहेको छु।
ए हो, राम्रो, ल राम्रो राम्रो। खास त अनि सम्भावना भएको टिम हो।
त्यही त, पोहोर चाहिँ अर्जेन्टिनासँग हार्यो होइन, अब यसपालि चाहिँ कन्फर्म उठाउँछ भनेर चाहिँ मैले चाहिँ सोचिरहेको छु।
हो फाइनलमै। तर मेरो चाहिँ अनुमान चाहिँ अर्जेन्टिनाको फ्यान भए पनि स्पेनले लान्छ जस्तो लाग्यो।
दयाङ जस्तै टाइपको आयो त।
दयाङ
यस दयाको भाइ चोया
दयाको भाइ हो र?
अहिले त फुटबलको चर्चा चलिरहेछ र नि, कहाँको हो सपोर्टर?
यो प्रकाशले दिन्छ नि त त्यसको बारेमा त अनि खतरा खतरा
अन्त कहाँको सपोर्टर हो प्रकाश?
आउँदैन। म यतैको कर्मथलो कि हुनु परेन।
कहाँ होइन, मतलब वर्ल्डको लागि,
ए वर्ल्ड कपको
एसियाको लागि त अब यहाँ त सपोर्ट त गरिहालिन्छ, वर्ल्डको लागि पनि अब उता जाओस् भन्ने त हो। को हो यो?
यो चाहिँ अर्जेन्टिना हो।
ग्रुपमै
ए बराबर पो रहेछ त अर्जेन्टिना।
ए हो, मिलेकै भएन नि।
अर्जेन्टिनाको फ्यानहरू यता दुईजना यार, म मात्रै रहेछ फ्रान्सको त।
ए यता पोर्चुगलको फ्यान।
ए पोर्चुगल यता फेरि हेट सुहाएन नि हौ पोर्चुगल भन्दै।
कता लुङ्गा नि।
हामी चिया पसलमा गफगाफ गर्दै
अरे
ल
म त यहीँ हुर्केको क्या बच्चाहरू।
हामी सियुमा गएर कफी खानेवाला छौँ।
त्यो वहाँनिर नामन उसमा छ नि त फुच्चीहरू प्योर कोरियन बोल्छ।
त्यस्तो चाहिँ होला हो, त्यही त।
त्यो पुकुली छ नि, पुकुली त कोरियन जस्तै देखिन्छ नि कुच्ची होइन?
रामेन खाने? म चाहिँ खाँदिनँ है।
किन किन
हो रामेन खाने
खाँदिनँ
किन रामेन नखाने?
म नखाने।
भर्खर खाएको भन्छ प्रकाशले, त्यतिसम्म दिनेवाला अन्त यही खाने हो, अरू खाने
मेरो भुँडी नै झरेको छैन।
कुन खाने लुगा?
अघि 2 बजीतिर खाएको खाना, त्यो पनि दाल भात।
ब्ल्याक।
यहीबाट खाउँ कि क्या हो? खाना त पिरो भए पनि यही मिठो हुन्छ कि कुन मिठो हुन्छ? त्यो त नमिठो हुन्छ लुगा।
म त नखानु,
अँ यही खाऊँ न ल।
अँ यही खाउँ।
लुगा
चाउचाउ।
म नखाने।
है खाऊँ न।
होइन होइन, नखाने यार।
सानो सानो नि
अघि 2 बजीतिर खाना खाएको कि।
ल यहाँ हाम्रो सुशील भाइले चाहिँ चाउचाउ मिसकट गर्दै अब यहाँबाट चाहिँ कहाँनिर पस्छ अरे लुगा?
त्यो बनीमा छिर्छु, एकछिन पछाडि टाइम लाग्छ।
ए यहाँभित्र तताइरहेछ अहिले होइन? यहाँनिर तताइरहेछ, यहाँ पनि तताइरहेछ।
ल
अनि यो पनि अब कसरी राख्नुपर्छ अरे? त्यो पालो पालो हो? ए पालो पालो राखेर।
एकचोटिमा एउटा मात्रै छिर्छ। यहाँ पानी पहिला थाप्नुपर्छ।
ए ए पानी, ए पानी यसरी सुविधा त के हो के भने सियुमा होइन, यसलाई चाहिँ सियु भन्छ।
हाल्यो
24 घन्टा ओपन हुने होइन।
सियु मात्रै भन्छ, अगेन चाहिँ भन्दैन।
यहाँ पानी थाप्यो अनि एकचोटिमा यहाँ एउटा मात्र कति बुन राख्नु पर्यो?
1 मिनट
1 मिनट।
1 मिनट राखे हुन्छ। अब मापदण्डमा चाहिँ 2 मिनट भनेको छ।
अँ
तातो पानी हालेर 1 मिनट होइन,
ए यो टिभी जस्तोमा चाहिँ
माइक्रोवेभमा।
चाउचाउलाई चाहिँ
कोरियनमा त के पो भन्छ यार यसलाई,
सक्यो भयो।
छन्जारेन्जी,
छन्जारेन्जी हो।
कोरियनबाट चाहिँ छन्जारेन्जी भन्छ। ल यो पाकिसक्यो, अब अर्को ल्याम्मै
भइसक्यो
अर्को पनि पाएको झिक।
पस्यो। ए यहाँ पनि पाक्यो? यसलाई आउँदैन त लुगा।
यता समाउने
ए ल यहाँ यसरी पाकिरहन्छ। ल
यस्तो हुन्छ, पारेको पनि देखाउनुहोस्।
अँ अब पाकेको पनि म यहाँहरूलाई देखाउनेछु,
अब बाहिर मैले स्ट्रहरू ल्याएको छैन।
लिएर आउनुहोस्। लु अब हामी चाहिँ खानेतिर लाग्यौँ है।
ल्याउनु त चाख्नु, चाख्नु त होइन, खोलेकै छ त।
0 क्यालोरीको भनेको केही छ नखानु। लेमन कस्तो छ?
See you again.
ठिक छ त, राम्रो लाग्यो।
ठिकै छ होइन?
अन्त मलाई मिठो लाग्छ है
होइन राम्रै हुन्छ, मिठै हुन्छ, यो राम्रो हुन्छ।
हो,
होइन? कस्तो छ?
दामी जस उयो चाहिँ हुन्छ हजम
चपस्टिक चाहिँ कति दिएर ल्याएको?
ए यो मलाई ल्याइदिनु भएको, thank you.
हजम होइन ले।
मैले त्यसमा त छ भन्छु।
ल ठिक छ यो।
ए तपाईँ चाहिँ यो पानी खाने,
अँ मेरो यो
यो त तितो तितो टाइपको हुन्छ।
म चाहिँ ओरेन्ज
यो चाहिँ तिर्खा लाग्दाखेरि खायो भने दामी हुन्छ।
juice
orange juice,
नेपालीहरू भयो त कुचीहरू
mega can.
लुगाले चाहिँ कफी।
अरे हो
किन पो नखाएको अरे प्रकाश?
ए
ल ल
ए अँ
अँ अँ अँ अँ अँ माथि माथि आउँदैन। खासै मन पर्दैन मलाई।
यो
होइन, यो पानी हालेर खाँदा कि
यत्तिकै त मिठो हुँदैन नि त यो त। अनि
आफ्टर लङ टाइम मैले चाहिँ खासै खाएको थिइनँ रामेन।
हामी चाहिँ हाम्रो पनि टाढो ढिलै भयो।
निकै बनाउनु।
एकदम स्वादिष्ट रामेन मध्ये मलाई यो मनपर्छ है मन चाहिँ फेरि
दामी खाने होइन? मलाई पनि ब्ल्याक राम्रो लाग्यो क्या।
अर्को हुन्छ अझै मिठो बनाउनु।
अर्को खालो
यस्तो डब्बामा आउँदैन तर।
ए उमालेर खानु।
मलाई अरू चिज नपाएको ठाउँमा चाहिँ यो बेस्ट लाग्यो क्या।
यो बेस्ट छ।
भनेपछि घुम्नु जाँदा स्टेसनतिर खाने पो रहेछ त होइन? स्टेसनमा।
खान्छ कि भोक लाग्छ नि।
कहिलेकाहीँ त फेरि खाउँ खाउँ लाग्छ क्या मलाई, धेरै नखाँदाखेरि यो रामेन।
अँ, धेरै नखाँदाखेरि कहिले कहिले
अँ
सहरमा फिफा हाले, फिफा
ए यता पनि छापिसकेछ।
यहाँ त छैन।
के चाहिँ
फिफा
अलिक प्लेयरहरूले खाने नि यस्तै त।
2026 FIFA World Cup.
यो चाहिँ बरु ठुलोमा फिफा भनेर राख्नु नि होइन, अनि पो चल्छ त। यो पुरा टनापुर घाम लागेको बेला चाहिँ अति मिठो लाग्छ क्या पिउनु मलाई चाहिँ।
यो त पुरै पेट्रोल जस्तै छ त।
हेर्दा त फेरि
प्रोटिन क्रेटिन भन्छ नि, हो त यो क्रेटिन हो क्या।
यो
यो हाम्रो त्यो उज्बेककोले डब्बा पाउँछ क्या यसको पिठोको प्रोटिन जस्तै। अनि चम्चाले निकालेर हाल्यो, पानी हाल्यो, अनि त्यो
ए घोलेर
सेक गरेर।
सेक गरेर खाने हो क्या खासमा, यस्तै कलर हुन्छ।
ए
यत्रो डब्बा किनेर त तिर्खा लाग्दा अनि खाँदा हुन्छ, ए खानु खानु भने दुई चम्चा हाल्दा त मा त धेरै हुँदो रहेछ, यो त अलिकतिले हुन्छ नि त यति पानीमा त दुई चम्चा हालेर खाइदिएको भात कडा भएर डिहाइड्रेट चाहिँ हुँदैन यो खाँदा।
अँ, यसमा ऊ हुन्छ नि त सोडियम, होइन र? यहाँको मान्छेहरू डिहाइड्रेट भयो भने सानो त्यो चक्लेट जस्तो नुन पाउँदो रहेछ कि ढिक्का, त्यो चटाउँछ।
ए
अब हामीले त खान्छौँ, नुनै खान्छौँ नि त।
हामी त नुनै धेरै खान्छौँ,
अनि नुन नखानेलाई चाहिँ त्यसले काम गर्छ।
नुन
हाम्रो राखेको हुन्छ त साउनीले चाटिरहेको हुन्छ त। उसलाई चाहिँ यति नुन लाग्यो नि त्यो खानामा चाहिँ आच्चा आच्चा भन्दै खाँदै गर्छ।
यिनीहरू त साँच्चीकै नुन त लास्टै कम खाने हो।
उसिनेर खान्छ, तेल धेर भयो भने कोलेस्ट्रोल।
तेल पनि हो यार।
खतरा हेल्दी खाना हो नि त किन
कुखुराको नेपालमा ब्रोइलर कुखुरा उसिनेर दियो भने कुट्छ यहाँ त।
के गर्छ
ब्रोइलर कुखुरा उसिनेर दियो भने कुट्छ।
नेपालमा?
अँ,
अन्त पुरा मसालै त हाल्नु पऱ्यो नि त।
ब्रोइलर कुखुरा उसिनेर खान्छ, मलाई भुट्दा मिठो हुँदैन, उसिनेर दिँदा मिठो हुन्छ भन्छ।
अँ फ्राई गरी गरी भुट्छ उल्टै होइन।
न त सुरु दाम।
साम्गेथाङ खानुपर्छ, कति नमिठो लाग्छ मलाई त यहाँ त।
सम्झेथाङ अँ मलाई पनि मिठो लाग्दैन यार,
भातहरू के केहरू पुरा लतक लतक दिन्छ नि
त्यो चाहिँ मिठो लाग्दैन मलाई।
यिनीहरूलाई साँच्चै।
होइन त।
तर मिठो त मिठो हुन्छ, के लाएर मिठो हुन्छ यार खानेकुराहरू।
साङ्गेथाङ चाहिँ होइन, युक्केजाङ चाहिँ बबाल मिठो लाग्यो मलाई।
अँ त्यो चाहिँ मिठो लाग्छ।
त्यो मलाई एकचोटि नामवनमा एउटा रेस्टुरेन्टमा लगेको छ उसले, अनि सामान ओछनको एउटा खाना होइन, अँ ओछन
सामानको उछौँ
निकै थियो होइन, के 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 भेराइटी।
आरू बोक्रा खाने कोला लानु पऱ्यो यार म त। सुशील कोला नलाने? कोला
यहाँ त लानुपर्ने कमाइ छैन हाम्रो। मलाई धेरै चाहिँ यत्तिकै मन पर्ने के हो कि म त यस्तो पगी खान्छु।
कस्तो मैले जस्तै लगेको नि।
यो सजावटको
सजावटको लागि मात्रै होला, परालको होइन? पराल।
मात्रै।
क्या कहूँ कि मेरे तेरे सिलसिले हुए। अलमोन्ड के हो यो? अलमोन्ड भनेको किसमिस? ए काजु?
अलमोड
ए के भन्छ यसलाई?
अलमोड भनेको त त्यो बदामै हो क्या त, त्यो अर्कै खालको
अलिक अर्कै खालको हो कि क्या होइन?
बदामै भन्छ भन्नु चाहिँ। धेरै हुन्छ यसमा चाहिँ उयो के भन्छ यो होइन हौ तेल लिक्विड हुन्छ क्या।
प्रोटिन तेल?
अब अर्को बदामले चाहिँ अर्को बदाम हाम्रो त्यो बदाम चाहिँ खाँदा मिठो हुन्छ, यो स्वाद पनि अलिक अर्कै, धेरै तेल जस्तो हुन्छ नि।
ए अलमोन्ड, अँ ए अलमोन्डको तेल हुन्छ त नि साँच्ची। अलमोन्डको तेल बङ्गला नै
ल अहिले ए के अरे यो नल जान्छ दिनमा एउटा, धेरै भोक लाग्यो भने दुइटा खान्छु, नत्र एउटै हो यो
दिनमा एउटा। नेपालमा डुनोट भन्छ होइन यसलाई?
डुनटै हो। तर यो चाहिँ ओभनमा, ओभन बेक भनिन्छ नि, ओभनमा हालेको क्या, यो चाहिँ दामी हुन्छ, पप जस्तै हुन्छ।
ए ल ठिक छ, खेसान गर्ने होला नि अब। यो लाने?
अङ्गुर होइन
अँ
जो हो केसान गरौँ, केसान पनि त
अङ्गुर नलाने?
यो चाहिँ कसरी के कसरी खाने होला?
मैले
यो त त्यत्तिकै खाने।
सुँगुरको मासुसँग
अँ
यो कतिमा किनेको?
यो त सम्मान।
यहाँ त महँगो पर्ने होला। सामानमा हो यो?
कस्तो बाक्स नभएको नि?
कहाँ किनेको?
यो कुपाङमा किनेको।
अब त्यस्तैबाट
अब कहाँ जाने?
आज कता गयो
रुममै सुत्यो नि।
हो र?
अँ गर्मी अनि नसकिने,
अनि मुभी हेर्नु नपाउनु भएको?
नगएको नि। खासै त्यति इन्ट्रेस्ट त लाग्दैन हौ मलाई मुभी यताउति।
गफ दिन्छ भाइ। ब्राजिलले वर्ल्ड कप जित्ने ब्राजिलले भन्छ, मोरोकोसँग बराबर दिइरहेछ। साङ्जु जाने हो पर्सि? पर्सि त हो त, अब आइतबार त आइसक्यो त अनि। जाने भए त अनि
जाने हो प्रकाशले